प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो यही आग्रह छ।
भारतीय क्रिकेट कप्तान रोहित शर्माले एसिया कपपछि नेपाली टोलीलाई के भने?
नेपाल गेम एकदमै यङ टिम छ हैन। यो गेम 50 ओभरको भएको भए जे पनि हुन सक्थ्यो। लेजेन्ड नै हो अहिले हैन रोहित शर्मा। उहाँबाट सुन्दाखेरि एकदम पोजिटिभ भाइब्सहरू आउँछ कि।
कप्तान रोहित पौडेलसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले देशको पूर्वी क्षेत्र डोनेत्स्क स्थित कोस्टियाजिनिभका नगरमा भएको रुसी हमलामा परेर कम्तीमा 16 जना मानिसहरूको मृत्यु भएको बताएका छन्। उनले एक बजारमा भएको उक्त हमलामा अन्य कयौं घाइते भएको र हताहत हुनेको संख्या बढ्न सक्ने बताएका छन्। जेलेन्स्कीले उक्त हमलालाई उनकै शब्दमा अत्यन्तै अमानवीय बताएका छन्। बीबीसीका पल एडम्स भन्छन्,
I've seen some pretty horrendous videos that are circulating on social media.
मैले सामाजिक सञ्जालमा देखा परेका केही निकै अप्रिय भिडियोहरू हेरेको छु, जसमा व्यस्त सडकमा पसलहरू भएको सडकमा विस्फोटन हुन्छ र त्यसपछि दर्दनाक दृश्य र भग्नावशेष देखिन्छ। बीबीसी संवाददाताको भनाई। यसैबीच जापोरिजियाका प्रमुखले त्यहाँको क्षेत्रीय राजधानीमा भएको क्षेप्यास्त्र हमलामा परेर दुईजना घाइते भएको बताएका छन्। उनले त्यसक्रममा एक नागरिक पूर्वाधार ध्वस्त भएको बताए तापनि त्यो के हो भन्ने खुलाएका छैनन्। यसअघि अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन युक्रेनको राजधानी किएभ पुगेका छन्। पूर्व घोषणा बिनै भएको उनको भ्रमणले 3 महिनादेखि चलेको युक्रेनी प्रत्याक्रमणमा अमेरिकी साथलाई थप जोड दिने उद्देश्य राखेको छ। केही अमेरिकी अधिकारीहरूबाटै त्यस्तो प्रत्याक्रमणको गतिलाई लिएर आलोचना भइरहँदा ब्लिङ्कनको किएभ भ्रमण भएको हो। आफ्नो 2 दिने भ्रमणका क्रममा ब्लिङ्कनले 1 अर्ब अमेरिकी डलरभन्दा बढीका सहायता प्याकेज घोषणा गर्ने अपेक्षा गरिएको छ। अमेरिकाले युक्रेनलाई हालसम्म 43 अर्ब डलरभन्दा धेरै दिइसकेको छ, जसको धेरैजसो हिस्सा सुरक्षा सहायतामा छ। अफ्रिकी नेताहरूले जारी गरेको एक घोषणापत्रमा जलवायु परिवर्तन विरुद्धका गतिविधि सञ्चालन गर्न संसारभर नयाँ करहरू प्रस्ताव गरिएको छ। केन्याको राजधानीमा आयोजित 3 दिने अफ्रिका जलवायु सम्मेलनको अन्त्यमा उक्त नैरोबी घोषणापत्र जारी गरिएको थियो। सो घोषणापत्र नोभेम्बरमा दुबईमा हुने जलवायु सम्मेलन कोप 28मा वार्ताको आधार बन्न सक्ने बताइएको छ। अफ्रिकी नेताहरूले जलयात्रा, उड्डयन र खनिज इन्धनमा हुने व्यापारमा करहरू प्रस्ताव गरेका छन्। जलवायु परिवर्तनको कतिपय सबैभन्दा खराब असरबीच पनि उक्त महादेशले आवश्यकताको मात्र 12% सहायता पाइरहेको छ। विश्व जलवायु संगठनले भनेको छ, जलवायु परिवर्तनसँग सम्बन्धित उष्ण लहरले खराब वायु गुणस्तर र बढ्दो प्रदूषणमा योगदान पुर्याइरहेको छ। आफ्नो नयाँ प्रतिवेदनमा एक चेतावनी दिँदै उक्त संगठनले जलवायु परिवर्तन र वायु प्रदूषण आधारभूत रूपमै अन्तर्सम्बन्धित रहेको र त्यससँग एकसाथ जुझ्नुपर्ने भनिएको छ। सन् 2022 को गर्मियामा हाम्रो फोक्सोलाई असर गर्ने वायु अर्थात् ओजनको तहले बारम्बार सुरक्षित मापदण्ड नाघेको थियो र डढेलोले धुवाँ र धुलो थपेर वायु गुणस्तरलाई थप खराब बनाएको थियो। र ब्रिटिस राजनीतिज्ञहरूले G20 सम्मेलनमा सहभागी हुन अर्को साता भारत जान लागेका आफ्ना प्रधानमन्त्रीलाई त्यहाँ मृत्युदण्डको सामना गरिरहेका एक स्कटिस पुरुषको विषय उठान गर्न आग्रह गरेका छन्। ऋषि सुनकलाई बुझाइएको 70 भन्दा धेरै ब्रिटिस सांसदहरूद्वारा हस्ताक्षरित एक पत्रमा जगतार सिंह जोहलको रिहाईको लागि जोड दिन आह्वान गरिएको छ। सिखहरूबारे भएका दुर्व्यवहारको विवरण राख्ने गरेका जोहल 6 वर्षदेखि जेलमा छन्। उनलाई राजनीतिक हत्यासँग सम्बन्ध भएको आरोप लगाइएको छ। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई पुनः स्वागत छ। संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका जाने तयारीमा रहेका प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रियासँग सम्बन्धित एउटा महत्त्वपूर्ण विधेयकमा परेको गाँठो फुकाउन तीव्र कसरत गरिरहेका छन्। न्याय र राहतको खोजीमा रहेका पीडितहरूले वर्षौंदेखि उचित कानूनको माग गरिरहेका बेला उनले हालसालै एउटा कार्यक्रममा विश्वसनीय संक्रमणकालीन न्याय प्रक्रिया स्थापनाका लागि सरकार प्रतिबद्ध रहेको बताएका थिए। यसै साता उनले प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर पनि यस विषयमा सहयोगको आह्वान गरेको बताइएको छ। सुनौ सञ्जय ढकालले बीबीसी न्युज नेपालीका लागि तयार पारेको यो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल एमाले विधेयक जस्ताको तस्तै पारित गरिए पीडितमाथि अन्याय हुने धारणा राख्दै आएको छ। एमालेका अध्यक्षसँग विधेयकका कतिपय विषयमा साझा धारणा बनाउने बारे कुरा भएको र त्यसमा ओलीको सकारात्मक जवाफ आएको प्रधानमन्त्रीका सल्लाहकार गोविन्द आचार्यले बताएका छन्। एमाले अन्तर्राष्ट्रिय कानून अनुकूल हुने तथा सर्वोच्च अदालतको आदेश अनुसार पीडितलाई न्याय र राहत अनि पीडकलाई दण्डित बनाउने गरी कानून आउनुपर्ने बताउँदै आएको छ। एमालेका सचेतक एवं अहिले उक्त विधेयक अध्ययन गर्न गठित संसदको एक उपसमितिका सदस्य महेश बर्तौलाले भने,
अहिले सत्ता पक्ष वा प्रतिपक्षले मिलेर कुरा गरेर कानुन टुङ्ग्याइदियो भने पनि कतिपय विषय अन्तर्राष्ट्रिय क्षेत्राधिकार आकर्षित भएर नेपालको शान्ति प्रक्रियालाई टुङ्ग्याउने मुद्दा चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा पुग्यो भने त्योभन्दा देशको लागि हानि क्षति केही हुँदैन। त्यसकारण हामी के चाहन्छौँ भने द्वन्द्वकालीन घटनाहरूको निरूपण पनि हामी राम्रो कानुन बनाएर लैजाउँ। प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो यही आग्रह छ।
नयाँ संसद चुनिएपछि गत फागुन 25 गते संसदमा दर्ता भएको बेपत्ता पारिएकाहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक अहिलेसम्म पनि त्यत्तिकै अलपत्र छ। गत वैशाख 15 गते संसदमा सामान्य छलफल भएपछि त्यसलाई प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिमा पठाइएको थियो। त्यसमा निहित कतिपय प्रावधानहरू पीडितका लागि न्यायमैत्री नभएका भनी आलोचना भएपछि समितिले त्यसबारे अध्ययन गर्न बनाएको उपसमितिले त्यसको प्रतिवेदन बनाउने काम अन्तिम चरणमा रहेको सचेतक बर्तौलाले बताए। पछिल्लो संशोधन विधेयक दर्ता भए लगत्तै अन्तर्राष्ट्रिय निकायहरूले विधेयकमा विभिन्न कमजोरी औल्याउँदै मानवाधिकार उल्लङ्घनको विषयलाई मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन भनी दुई वर्गमा विभाजन गरेर पछिल्लोको हकमा मात्र क्षमा दिन नसकिने उल्लेख गरिनु कमजोरी रहेको बताएका छन्। Amnesty International, Human Rights Watch तथा इन्टरनेसनल कमिसन अफ जुरिस्टले एक संयुक्त विज्ञप्ति जारी गर्दै नेपालको संक्रमणकालीन न्यायका कानून संशोधन गर्ने विधेयकले उक्त देशको घरेलु कानून वा अन्तर्राष्ट्रिय कानूनी दायित्व पूरा नगर्ने र यही हालतमा पारित भए पीडितलाई न्याय नहुने उल्लेख गरेका थिए। गत सोमबार काठमाडौँमा इन्टरनेसनल कमिसन अफ जुरिस्टद्वारा आयोजित कार्यक्रममा बोल्ने क्रममा प्रधानमन्त्री प्रचण्डले आफूहरू बृहत शान्ति सम्झौता, सर्वोच्च अदालतका निर्देशन तथा सम्बन्धित अन्तर्राष्ट्रिय दायित्वहरूका साथै पीडितहरूको चासोबाट निर्देशित रहने बताएका थिए। अर्को प्रसङ्ग, पहिलो पटक एसिया कपमा सहभागी भएर नेपाली राष्ट्रिय क्रिकेट टोली आज काठमाडौँ फर्किँदा विमानस्थलमा उनीहरूको भव्य स्वागत भयो। नेपाली टोलीले इतिहासमै पहिलो पटक भारत र पाकिस्तानका मुख्य टोलीको सामना गरेका थिए। दुवै खेलमा नेपालको पराजय भए पनि उनीहरूको खेलको प्रशंसा भइरहेको छ। यसै सन्दर्भमा हामीले नेपाली टोलीका कप्तान रोहित पौडेललाई भेटेर सुरुमा सोधेका छौँ, एसिया कपको समग्र अनुभव कस्तो रह्यो?
सानोदेखि नै भनौँ न खेल्दै आउँदाखेरि इन्डिया पाकिस्तानको गेमहरू हेर्दै आइरहेछौँ होइन। क्रिकेटिङ वर्ल्डमा सबभन्दा राम्रो टिमहरूमध्ये दुईटा टिम हो। सो एकदमै खुसी लाग्थ्यो त्यति बेला र खेल्न पाउँदाखेरि एसिया कपमा फर्स्ट गेम खेल्न पाउँदाखेरि एकदमै खुसी लाग्थ्यो त्यति बेला, किनभने त्यो स्टेजमा हामी फर्स्ट टाइम पाकिस्तानसँग खेलिरहेको थियौँ होइन। अनि वर्ल्ड क्लास बलर्सहरू थिए, वर्ल्ड क्लास बलर्सहरूलाई फेस गर्दाखेरि त्यो एक्सपिरियन्स लिँदाखेरि एकदमै एकदमै राम्रो फिल भयो सबै ब्याट्सम्यानहरूलाई होइन। र त्यसपछि जुन हिसाबले हामीले भनौँ न इन्डियासँग ब्याटिङ गऱ्यौँ र बलिङ गऱ्यौँ पाकिस्तानको अगेन्स्टमा, त्यो लेभलमा हामी बिलोङ गर्छौँ र त्यो बिलिभ सबैमा आएको छ होइन। अब त्यही हिसाबले पनि जति पनि लर्निङ्सहरू छ, स्पेसली कसरी बाबर आजमले त्यो आफ्नो टिमलाई प्रेसर सिचुएसनबाट बाहिर लिएर आयो, कसरी भनौँ न इन्डियन टिमले ब्याटिङ गर्यो सेकेन्ड इनिङमा। सो I think त्यो लर्निङ्सहरू सबै सिक्नुपर्ने एकदम जरुरी छ सबैजनाले। सेकेन्ड गेममा आउँदाखेरि इन्डियासँग खेल्न पाउँदा झन् एकदमै खुसी लाग्यो, किनभने जुन हिसाबले हामीले स्टार्ट गरेको थियौँ एज अ ब्याटिङ युनिट, कुशल दाई र आसिफले जुन स्टार्ट दिएको थियो, I think एकदमै राम्रो स्टार्ट थियो होइन। त्यसलाई भनौँ न त्यसलाई अझै राम्रो गर्न सकिन्थ्यो होइन। 30-40 रन सर्ट भयो, बट त्यो हेर्दाखेरि एकदम खुसी लागेको थियो, किनभने त्यो स्टेजमा त्यो भनौँ न त्यो लेभलमा चाहिँ हामी पनि बिलोङ गर्छौँ जस्तो फिल भएको थियो होइन।
यो प्रतिस्पर्धाको महत्त्वपूर्ण क्षणहरू खास कस्ता रहे?
एउटा हेर्दाखेरि I think जुन हिसाबले हामीले स्टार्ट गरेको थियौँ इन्डियाको अगेन्स्टमा, त्यो लेभलमा चाहिँ त्यस्तो स्टार्ट होइन नर्मली अरू टिमले पनि दिँदैनन् कि, टेस्ट प्लेइङ नेसन्सहरूले पनि त्यस्तो स्टार्टहरू दिँदैन। त्यो लेभलको बलरहरूलाई हामीले जुन हिसाबले फेस गऱ्यौँ, जुन हिसाबले खेल्यौँ होइन, कति कति स्टेजहरूमा त डोमिनेट गरे जस्तो पनि भएन, किनभने 10 ओभरमा 65 रन भनेको भनौँ न त्यो नर्मली हुँदैन कि 40-50 हुन्छ, बट हाम्रो ओपनर्सहरूले एकदमै राम्रो खेल्यो। त्यो स्टेज त्यो हेर्दाखेरि एकदमै खुसी भनौँ न त्यो डगआउटमा बस्दाखेरि पनि सबैजना एकदम पोजिटिभ थियो होइन, किनभने त्यो सर्ट्सहरू हेर्दाखेरि एकदम खुसी लागिरहेको थियो, सबैजना एकदमै खुसी थिए।
सुरुमै पाकिस्तानका तीव्र बलरहरूको दबाब सामना गरेपछि भारतसँग खेल्दा के फाइदा भयो?
पाकिस्तानसँग गेममा I think हामी दुईवटा सेसन भनौँ 35 ओभरसम्म हामी एकदमै राम्रो भनौँ न एकदम राम्रो स्टेजमा थियौँ। एकदम एज अ बलिङ युनिट एकदम राम्रो गरेको थियौँ होइन। एज अ ब्याटिङ युनिट त्यो गेम भनौँ न हामीले स्टेप अप गर्न सकेनौँ होइन। त्यो चाहिँ हामी सबैजनाले 2-3 दिनको ग्याप थियो होइन, त्यसमा चाहिँ त्यो सबै कुराहरू होमवर्कहरू गरिरहेको थियौँ होइन, कसरी बेटर गर्न सकिन्छ, किनभने इन्डियासँग, किनभने त्यो गेम चाहिँ सबैले हेरेर हुन्छ होइन, पुरै वर्ल्डले हेरेर हुन्छ, कसरी हुन्छ पाकिस्तानभन्दा राम्रो क्रिकेट कसरी प्रेजेन्ट गर्ने होइन। सो माइन्डसेट सबैको त्यही थियो। इन्डियासँग सेकेन्ड इनिङमा बलिङ गर्दाखेरि I think अलिकति भनौँ न पानीले गर्दा, ड्युले गर्दा चाहिँ अलि बलर्सहरूलाई गाह्रो भएको थिएन। अनि T20 format पनि थियो, सो ग्रिप गर्न पनि गाह्रो भएको थियो पानीले गर्दा। सो एक्सक्युज होइन, बट स्टिल मलाई के लाग्छ कि अलिकति गाह्रो थियो। र एट the same time मलाई के फिल हुन्छ कि उता पनि एकदम राम्रो ब्याटिङ गरिरहेको थियो दुइटैले, रोहित शर्मा र शुभम गिलले। सो क्रेडिट उहाँहरूलाई पनि जान्छ, बट ओभरअल हेर्दाखेरि एकदमै भनौँ न राम्रो पर्फर्मेन्स रह्यो।
भारत र पाकिस्तानका खेलाडीहरूसँग तपाईँहरूसँग भेटघाट तथा कुराकानी पनि रह्यो, उनीहरूसँग के कुरा भयो, के भने उनीहरूले?
गेम सकेपछि कुरा गर्दाखेरि होइन, एकदमै भनौँ दुइटै टिमले एकदमै राम्रो मेसेजहरू दिइरहेको थियो होइन, एकदमै राम्रो टिम छ, एकदमै राम्रो पोटेन्सियल छ, अझै राम्रो गर्न सकिन्छ, अनि अझै एक्सपोजर पायो भने होइन, राम्रो राम्रो टिमसँग रेगुलरली खेल्यो भने चाहिँ अझै बेटर हुनसक्छ, किनभने सबैजना यङ यङ छन् टिम। अनि उहाँहरूले पनि भन्नुभयो कि एकदम राम्रो पोटेन्सियल छ, बस किप वर्किङ हार्ड भनिराख्नु भएको थियो सबैले। रोहित शर्मासँग कुरा हुँदाखेरि उहाँले के एकदमै यङ टिम छ होइन, यो गेम 50 ओभरको भएको भए जे पनि हुनसक्थ्यो, उहाँले यो पनि भन्नुभयो होइन। सो त्यो सुन्दाखेरि भनौँ न उहाँ मेन भनौँ न लेजेन्डबाट लेजेन्ड नै हो अहिले होइन रोहित शर्मा। I think उहाँबाट सुन्दाखेरि एकदमै त्यो भनौँ न एकदम पोजिटिभ भाइब्सहरू आउँछ कि। राहुल द्रविडले पनि भनौँ न आफ्नो एक्सपिरियन्सहरू सेयर गरिरहेको थियो नि, अब गेम कसरी खेल्ने, प्रिपेयर कसरी गरेर आफूलाई। बाबर आजम पछि हामी कुरा गरेको थियौँ होइन, उहाँले पनि अब त्यही हो आफ्नो प्रिपेरेसन, स्पेसली क्रिकेट कुरा भइरहेको थियो होइन, कसरी प्रिपेयर गर्छन् होइन, किनभने अब वर्ल्ड क्लास ब्याट्सम्यान अहिलेको होइन। सो उहाँ त्यही सबै केटाहरूले त्यही सोचेर कसरी प्रिपेयर गर्नुहुन्छ होइन, गेमको अगाडि के हुन्छ मेन्टालिटी, सो त्यही कुराहरू सेयर गरिरहेको थियो उहाँले।
एसिया कपको यात्रा गरिरहँदा एउटा टिमको कप्तानको हिसाबले कस्तो जिम्मेवारी महसुस हुँदो रहेछ नि?
जुन हिसाबले हाम्रो दाईहरूले, सिनियर दाईहरूले, पारस दाई, ज्ञान दाई, शरद दाई, बसन्त दाई, विनोद दाई, शक्ति दाई, उहाँहरूले जति पनि एफर्ट हाल्नुभएको थियो होइन लास्ट दुइटै डेकेडमा होइन, जबदेखि हामी क्रिकेट स्टार्ट गरेछौँ, I think उहाँहरूको जति मेहनतले गर्दा हामी यहाँ ओडिआई स्टेटसमा आयौँ होइन, डिभिजन 5 देखि लिएर ओडिआई टिम बन्यौँ होइन। सो I think उहाँहरूको एकदमै ठुलो हात छ होइन यहाँसम्म पुग्नको लागि। सो हाम्रो मेन्टालिटी के थियो कि जति पनि हाम्रो भनौँ न सिनियरहरूले मेहनत गरेका छन् त्यसलाई त्यो चाहिँ रिप्रेजेन्ट गर्नु पऱ्यो हामी उहाँ गएर त्यो स्टेजमा कति कुराहरू हामीले भनौँ न फुलफिल पनि गऱ्यौँ होइन।
उनी थिए नेपाली राष्ट्रिय क्रिकेट कप्तान रोहित पौडेल, साथी कमल परियारसँग कुरा गर्दै। तपाई नेपालका विभिन्न एफएम स्टेशनहरूबाट बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि पढ्न र सुन्न सक्नुहुन्छ। अब आजको अन्तिम विषय। युक्रेनको कोस्टियान्टिनिभका सहरमा भएको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 16 जना मारिएका छन्। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले घटनामा निर्दोष मानिसहरू मारिएको उल्लेख गर्दै मृतकको संख्या अझै बढ्न सक्ने बताएका छन्। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ अशोक दाहालबाट।
युक्रेनको पूर्वी डोनेट्स्क क्षेत्रमा अवस्थित कोस्टियान्टिनिभका दुई देशबीच चलिरहेको युद्धको अग्रभागमा छ। आक्रमणपछि युक्रेनी राष्ट्रपतिले रुसलाई दुष्टको संज्ञा दिँदै छिट्टै परास्त गर्ने प्रतिक्रिया दिएका छन्। उनका अनुसार क्षेप्यास्त्रले बजार, पसलहरू र एउटा औषधि पसलमा क्षति पुगेको छ। मानिसहरू किनमेलका लागि बजारमा भिड लागेको समयमा आक्रमण भएको बताइएको छ। मारिएका 16 जनामा एकजना बालक रहेको र अन्य 28 जना घाइते भएको बताइएको छ। युक्रेनका प्रधानमन्त्रीले आक्रमणका कारण लागेको आगो नियन्त्रणमा आइसकेको बताएका छन्। सामाजिक सञ्जालहरूमा विस्फोटको क्षण र त्यसपछिका विभत्स अवस्था देखाउने भिडियोहरू राखिएका छन्। अमेरिकी विदेश मन्त्री किएभको भ्रमणमा रहेकै समयमा युक्रेनी सहरमा आक्रमण भएको हो। उनले युक्रेनलाई थप अमेरिकी सहयोग घोषणा गर्ने ठानिएको छ। मस्कोका अधिकारीहरूले यसमा आफ्नो संलग्नताबारे कुनै टिप्पणी गरेका छैनन्, तर रुसले यसअघि सर्वसाधारण लक्षित आक्रमण गर्ने आफ्नो कुनै नीति नरहेको बताउँदै आएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।